आजभोलि के को सिजन छ भनेर पनि थाहा पाइसक्नुभयो। 6-7 किलो जति होला, हेर्नु त यहाँ यति धेरै। जङ्गल गएर आएको, डायरिया हुने त्यस्तै है। लासो साथीहरू नमस्ते, welcome welcome back to my channel.
और वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा होइन। सानोतिनो एकछिन मौसम हेर्नु यहाँ घाम लागिरहेको छ। हिजो त कस्तो पानी परि नै सकेको थियो भने बा, पानी परि नै सकेको थियो, कपडा सपडा पनि उठाइसकेको थिएँ तर धन्न परेन। आज चाहिँ घाम अलि कम भएको छ। हात हेर्नु न मेरो, अहिले म चाहिँ अहिले भर्खर जङ्गल गएर आएको। जङ्गल के गर्न भनेपछि यस्तो हात भएपछि तपाईँहरूले बुझिसक्नुभयो। आजभोलि के को सिजन छ भनेर पनि थाहा पाइसक्नुभयो। म चाहिँ तरुल खन्न गएको, एक्लै गएको, कस्तो झ्याउ हुने रहेछ। मैले भिडियोहरू पनि बनाएन कि, कस्तो अल्छी लागिरहेको थियो, अल्छी लागि लागि एक्लै खनिरहेको थिएँ। यति धेरै ल्याएँ हेर्नु त, यति आमामा लगभग 8-10 त छैन, 6-7 किलो जति होला हेर्नु त यहाँ यति धेरै। एक्लै जाँदा मैले यति धेरै लिएर आएँ भनेर क्या त। त्यही हो, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। मैले अस्ति अस्ति भिडियो नै बनाएन किनभने मलाई यस्तो बिरामी भएको थियो भने आमामा डायरिया हुने त्यस्तै है, अनि रातभरि ज्वरो आउला जस्तो हुने। अनि मैले त्यो यो टी सर्ट अनि हाइनेक, यो टी सर्ट होइन अर्को टी सर्ट हो, अनि हाइनेक अनि रातो ज्याकेट, चारवटा चारवटा बाक्लो बाक्लो कपडा लगाएर सुत्दा पनि अनि दुईवटा ब्ल्याङ्केट ओढ्दा पनि मलाई यस्तो जाडो भइरहेको थियो, मर्न लागिरहेको थियो म त। अनि त्यतिखेर त म अब राति उठेर छोराको सुहरू फेरिदिने त्यस्तो सक्दैन नि त, त्यही भएर म आमासँग सुतेको थियो। अनि आमाले अब बच्चाको त्यो सु गरेपछि डाइपर लगाइदिने भने पनि डाइपरले चाहिँ कति धेरै त्यो के अरे एलर्जी जस्तो भएर रहेछ क्या छोरोलाई, अनि त्यही भएर लगाइदिएको थिएन। अनि आमासँग सुतेपछि आमाले सब गरिदिहाल्छ नि त। अनि त्यही हो साथीहरू, म चाहिँ अस्ति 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 2-3 दिन त्यस्तै भएर झन्डै झन्डै सेन्टी फ्ल्याट भएको म त, बा थट बाल बाल बच गएँ। मर्छ होला सोचिरहेको थिएँ म त, यस्तो रन्थनिरहेको थिएँ है, यति कमजोर फिल गरिरहेको थिएँ कि। अनि त्यसपछि टाउको दुखेको नि हराइरहेकै थिएन, हराइरहेकै थिएन। म त यत्तिकै 2-3 दिन भयो भने त म त उठ्नै सक्दैन जस्तो फिल भइसकेको थियो क्या। अनि त्यसपछि खाना नि नरुच्ने भने फेरि खाना नि नरुच्ने, अनि चाउचाउहरू अगाडि ल्यायो कि खानै मन नलाग्ने भइरहेको थियो। अनि अहिले त यही जे खानेकुरा भए नि पचाइदिन्छु, ढुङ्गा खाए नि पचाइदिन्छु, पाचक खाएर भए नि पचाइदिन्छु म त। त्यही हो साथीहरू, मैले आजको भ्लग चाहिँ बस मैले यो खनेको भनेर मेरो मेन त को कोलाई देखाउँछु भनेर भाइ बहिनीलाई, त्यही हो, तिनीहरू दुईजनालाई, अरूलाई त कसलाई देखाउनु होइन। त्यो दुइटालाई हेर, म एक्लै जाँदा नि यति धेरै खनेर ल्याउँदो रहेछ, तिमीहरूसँग जाँदा यति। हिजो झन् दाईहरूले के कान्छ तल्लो घरको दाई उसलाई
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
उताको दाई अनि हाम्रो बाउ गएर यति यति कति एक एक केजी, एक एक केजी लगभग थियो होला, एक एक केजी जति ल्याएछ भने तिनजना गएको दिनभरिको। तरुल नपर्ने रहेछ भनेर क्या छ। हेर काले कहिले मैले एक्लै गएँ नि यति धेरै ल्यायो। मेन गरी चाहिँ काले र उसको लागि भनौँ न होइन, अब ठ्याक्क सङ्क्रान्तिमा मात्रै आउने भनेको छ। अनि मैले नखने कसले खन्छ त होइन, आमाले खन्ने होइन, बाउले खन्दैन क्यारे। अनि त्यही भएर मैले खनेर ल्याएको। त्यतिखेरसम्म घरमा यति धेरै तरुल बनाउँछु, अनि माघे सङ्क्रान्तिमा पकाएर दिन्छु म सबलाई ल, जो जो हाम्रो घरमा आउँछ त्यसलाई। ल साथीहरू, मैले आजको भिडियो चाहिँ बस यति देखाउनलाई मात्रै गरेको हो कि, यति देखाउनलाई मात्रै गरेको हो क्या, नत्र त बनाउँछु भन्ने सोचेको थिएन। अनि कहाँ जानु के गर्नु कन्टेन्टै हुँदैन, के गरी बनाउनु त होइन, त्यही भएर मैले भिडियो सिडियो बनाएको थिएन।
ल साथीहरू, भिडियो चाहिँ यतै इन्ड गर्छु म चाहिँ। जसले अन्तिमसम्म हेरिदिनु भयो, छोटो मिठो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। त्यही हो, बाई बाई गाइज।